So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ तातो बेलुकाको होइन। सो सनसेटसँग गाइजहरू, सो लुक एट that, देख्न सक्नुहुन्छ दामी घाम लागिरहेको छ हो, तातो भइरहेको छ गाइजहरू। यता चाहिँ फेरि धुम्म परिरहेको छ, इन्द्रेणी लागिरहेको छ, स्वाइँ हेर न दामी। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानल चाहिँ मोरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू अपलोड हुने गर्छ गाइजहरू है। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला है, धेरैजना सपोर्ट गरिराख्नुहुन्छ, धेरैजना नयाँ दाजुभाइहरू होइन सो युट्युबमा जोइन भइराख्नु भएको छ। सो गाइजहरू खुसी लाग्छ है। अनि सो यसरी नै सबैजना जोइन भइराख्नु होला है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि गरिदिनु होला गाइजहरू। अनि लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला है, सबैजनाले माया सपोर्ट गर्नु होला है। फेरि पानी सिमसिम पर्दैछ, घाम लागिरहेको छ, पानी सिमसिम पर्दैछ यार गाइजहरू है। अनि सो गाइजहरू, आज चाहिँ भनेको टक्क होइन बेलुकाको 5 बजिसकेको छ, 5 बजी पनि यस्तो दामी सनसेट भइरहेको छ, घाम लागिरहेको छ हो। अनि यता चाहिँ भनेको त्यही हो सधैँ, अब यता त जहिले तहिले यस्तै हुन्छ गाइजहरू होइन। इन्द्रेणी पनि बबाल लागिरहेको छ, 2-3 दिन भयो क्या मैले इन्द्रेणी देखेको होइन। सो बबाल लागिरहेको छ। अनि धेरै पछि मैले फेरि आज छतमा आएर भ्लग स्टार्ट गर्दैछु होइन। सो गाइजहरू है, अनि ड्युटी चाहिँ हामी चाहिँ ड्युटीबाट चाहिँ अघि नै आएको गाइजहरू है। अनि सो यसो घरमा फोनसोनमा बोल्दा ओर्दा चियासा खाँदा ओर्दा होइन। अनि सो यसो अलिअलि भिडियो सिलेक्सन भिडियो सिडियो हेर्दा म मेरो भ्लग बनाउने टाइमै त्यही हो क्या। म बेलुकाको टक्क 5 बजीतिर मात्रै बनाउँछु नि त, मोरिससको 5 बजीतिर, अझ छिटो छुट्टी भएको छ भने अझ त्योभन्दा 4:30 बजी 4 बजी बनाउँछु। प्रायः मेरो टाइम भनेको 5 बजी हुन्छ क्या गाइजहरू। अनि सो होइन खुसी लाग्छ गाइजहरू है। अब के भन्नु र, अब एउटा भनौँ न मोरिसस आएर एउटा कमाउने मौका पाइएको छ होइन, यो मौका गुमाउनु हुँदैन हामीले है। सो तपाईँहरू पनि मोरिसस आउँदै हुनुहुन्छ भने गाइजहरू प्लिज कमेन्ट सेक्सनमा भन्नु होला। अनि सो के काममा आउँदै हुनुहुन्छ, कस्तो काममा आउँदै हुनुहुन्छ त्यो पनि भन्नु होला गाइजहरू है। आएको 6 महिना हुन लाग्यो गाइजहरू, कति छिटो समय बित्दैछ होइन। मलाई चाहिँ छिटै बितेको राम्रो जस्तो लाग्छ क्या गाइजहरू, किनकि अब होइन अब तर मलाई एउटा कुरो चाहिँ म होइन अब यहाँ हामी अब लगभग हाम्रो लगभग रुममा बस्यो भनेको 15 घन्टा होइन त्यस्तै हुन्छ होइन, 15-16 घन्टा रुममा बस्यो हुन्छ। तर ड्युटीमा चाहिँ 8 घन्टा चाहिँ कोही बेला त यति ढिलो समय जान्छ नि गाइजहरू, या 8 घन्टा मात्र हो ड्युटी हाम्रो, कोही बेला 7.5 घन्टा मात्र पर्छ, 7 घन्टा मात्र पर्छ। आइतबार अलिक छिटै हुन्छ गाइजहरू होइन, लगभग आइतबार 7 घन्टा मात्र हुन्छ होइन। सो प्रायः भनेको 7.5 घन्टा हो नि त हाम्रो। अनि रुममा आउँदा आउँदा यताउति के के गर्दा गर्दा 8 घन्टा हुन्छ। अनि यति ढिलो बित्छ गाइजहरू, यति ढिलो बित्छ, म छक्क पर्छु क्या समय नि होइन। पानी झर्नु थालिहाल्यो गाइजहरू, छतमा आउनु पो हुँदैन, पानी झर्नु थालिहाल्छ क्या गाइजहरू होइन। ल त्यता पानी परिरहेको थियो, ऊ पारितिर पानी परिरहेको छ क्या, ऊ यता पानी परिरहेको छ गाइजहरू। यहाँनिर हेर्नु डबल इन्द्रेणी लाग्यो अहिले झन्, त्यहाँ पनि लाग्यो यहाँ पनि लाग्यो। त्यो यो चाहिँ अघि लागेको थियो इन्द्रेणी होइन, क्लियर देखेको चाहिँ त्यो परको चाहिँ अहिले पानी पर्न थाल्यो क्या, अनि फेरि लाग्यो क्या गाइजहरू। लु हेरौँ त, यस्तो बवाल इन्द्रेणी लाग्यो है। अनि सो गाइजहरू होइन, सो सबैजनालाई होइन म त्यही भन्छु तपाईँहरूलाई, सो मोरिसस को को आउँदै हुनुहुन्छ कमेन्ट सेक्सनमा भन्नु होला है, फेरि पनि भन्दैछु। अनि सो एक दुईजना दाजुभाइहरूले कमेन्ट गर्नुभएको छ कि होइन, सो म पनि होटल लाइनमै हो हुनु चाहिँ होइन, तर हाम्रो चाहिँ कस्तो खालको होटल पऱ्यो पऱ्यो गाइजहरू है। अब खालि दुइटै मात्र आइटम बन्छ यार। अब हामीले सिकेको, म इन्डियामा काम गरेको त्यो चाइनिजमा साउथ इन्डियनमा होइन काम साम गऱ्यो, त्यस्तो त्यहाँको कुनै केही कटिङ सटिङ केही पनि काम लागेन क्या हाम्रो चाहिँ गाइजहरू। अब के भन्नु यार, यहाँनिर रोटी र त्यो दालपुरी बनाउनु पर्छ यार, रोटी बेल्नु मात्र पर्छ। मेरो चाहिँ खालि बेल्ने मात्र काम हो क्या मेसिनमा होइन, बेलो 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 त्यो भनौँ न। अब होटलमा गरेको त इन्डियामा काम गरेको होटल हो, केही उयो नै भएन क्या, अब भनौँ न कामै लागेन गाइजहरू। तर पनि होइन अलिअलि भए पनि एक्सपिरियन्स त थियो, तर पनि त्यो काम लागेन, ठिकै छ। यहाँ आएर अर्को काम सिक्यो। अब त्यो हुनु त अब यो कामले त नेपालमा त केही पनि हुँदैन गाइजहरू होइन। अब साउथ इन्डियन चाइनिजहरू यस्तो कुकसुकको भए चाहिँ अब नेपालमा पनि काम लाग्थ्यो होला सायद। अब यो रोटी चाहिँ काम लाग्ला, अब त्यही पनि यस्तो साह्रो बिक्ने रोटी चाहिँ नि, रोटी र दालपुरी चाहिँ नेपालमा बिक्री हुँदैन होइन, अब खाँदैन पनि मान्छेले त्यो नेपालमा। अब त्यही हो, सबैजना राम्रोसँग थाहा होला, इन्डियामा चाहिँ बबालै हुन्छ होइन सो यो कामले। अनि सो गाइजहरू एकजना दाजुभाइहरूले कमेन्ट गरिराख्नु भएको थियो होइन, होटलमा ओभर टाइम मिल्छ मिल्दैन, म पनि होटलमा आउन लागेको भन्नुहुँदै थियो। सो यस्तो हुन्छ है, अब होटल लाइनमा ओभर टाइम कतिको हुन्छ कतिको हुँदैन क्या। जस्तै हाम्रो जस्तो पऱ्यो भने हुँदैन, हाम्रो फिक्स हो क्या। हाम्रो बिहान 7 बजीदेखि बेलुका लगभग 2:30 बजीसम्म हाम्रो बन्द हुन्छ, होटल बन्द हुन्छ होइन। अनि सो यो जुन जति पनि हुन्छ नि ठुल्ठुलो होटलहरू, जस्तै कि अब 12 घन्टा 15 घन्टा होइन, अब त्यस्तो 16 घन्टा 17 घन्टा 20 घन्टासम्म ओपन हुने अथवा 24 घन्टा ओपन हुने होटलहरू हुन्छ नि, त्यस्तो होटलमा परियो, त्यस्तो होटलमा आइयो भने चाहिँ अवश्य ओभर टाइम पाउन सकिन्छ होइन। यो चाहिँ म 100% भन्छु, किनकि त्यस्तो होटलमा चाहिँ कस्तो हुन्छ नि, जस्तै 8 घन्टा 9 घन्टा मान्छेको ड्युटी छ भने त्योभन्दा प्लस ओभर टाइम पनि गर्न मिल्छ। के भन्छ सिफ्ट अनुसारले हुन्छ क्या। अब जस्तै बिहानको 7 बजीदेखि होइन 8 घन्टा, अब कति घन्टा कति बजीसम्म पर्छ अब होइन, सो बेलुकाको 3 बजीसम्म एकजनाको हुन्छ, त्यहाँदेखि फेरि अर्कोको हुन्छ, त्यस्तो हुन्छ नि त। अनि सो 24 घन्टा ओपन हुने होटलमा त्यस्तो हुन्छ। इन्डियामा चाहिँ त्यस्तै थियो गाइजहरू होइन। अनि सो ओभर टाइम नत्र भने कसैले होटलले दिन्छ कसैले दिँदैन क्या। अब त्यस्तै हो। अब मैले भनिहालेँ तपाईँलाई 24 घन्टा 15 घन्टा 16 घन्टासम्म ओपन हुने होटलहरू छ भने चाहिँ ओभर टाइम अवश्य पाइन्छ होइन। प्रायः भनेको ओभर टाइम पाउन गाह्रो छ क्या गाइजहरू होइन। त्यही हो, अब मैले हाम्रो चाहिँ छैन ओभर टाइम होइन, हाम्रो चाहिँ पिटीकै छैन गाइजहरू ओभर टाइम। अरूको चाहिँ के कस्तो छ होइन। सो यो भ्लग मोरिससमा हुने नेपाली दाजुभाइहरूले हेर्दै हुनुहुन्छ अथवा होटलमा काम गर्ने मान्छेहरूले हेर्दै हुनुहुन्छ भने प्लिज होइन let me the comment सेक्सनमा गाइजहरू, कमेन्ट सेक्सनमा भन्नु होला तपाईँले ओभर टाइम पाउनु भएको छ कि छैन। सो मेरो चाहिँ छैन होइन। सो मेरो ओपिनियनमा चाहिँ के लाग्छ भने यो होटलमा काम गर्दा त्यो मैले भनिहालेँ होइन। सो 12देखि 15 घन्टा 20 घन्टा ओपन हुने होटलहरू जस्तो 24 घन्टा ओपन हुने होटलहरू पनि हुन्छ नि त। अनि सो त्यस्तो होटलमा चाहिँ ओभर टाइम अवश्य पनि पाइन्छ गाइजहरू है। अब त्यस्तो होटलमा चाहिँ पाइन्छ, हाम्रो जस्तो होटल पऱ्यो भने चाहिँ पाउँदैन है। हाम्रो चाहिँ एउटा फास्ट फुड जस्तै हो क्या नेपालमा होइन। सो डाइरेक्ट भन्नु पर्ने एउटा ढाबा जस्तै हो, तर ढाबा त के चल्छ र, यस्तो चल्छ यस्तो चल्छ गाइजहरू यार, म छक्क पर्छु क्या। यो दालपुरी र रोटी मात्र खानु मान्छे के साह्रो आएको यार म होइन। बिहानदेखिको बेलुकैसम्म मान्छे लाइनमा, फेरि लाइन सानो लामो हुँदैन क्या गाइजहरू, त्यस्तो चल्छ अब होइन। हुनु चाहिँ ढाबा जस्तै हो, तर पनि अब हाम्रो होटल चाहिँ ठुलो चाहिँ होइन, म यो भन्छु एउटा फ्यामिली बिजनेस हो क्या, एउटा भनेको फ्यामिली होटल हो क्या गाइजहरू, फ्यामिलीले चलाएको होटल हो नि त, हामीले काम गरेको चाहिँ। अनि सो त्यही भएर अब अरू अरू ठुल्ठुलो यसको ब्रान्च कुनै छैन नि त, अनि अरू ठुल्ठुलो ब्रान्चहरू हुने होटलहरू पनि छ होइन। सो त्यस्तो होटलमा चाहिँ ओभर टाइम पाइन्छ है, हाम्रो होटलमा चाहिँ ओभर टाइम छैन होइन। अनि सो गाइजहरू अब धेरैजनाले मलाई सोध्ने पनि होइन। सो अनि एउटा हुन्छ नि मोरिसस बन्द भयो अरे भनेर, बन्द भएको छ कि छैन, बन्द भएको छ अरे हो भन्दै यस्तो क्वेसनहरू धेरै आउँछ। सो गाइजहरू होइन, सो यहाँ चाहिँ के छ भने अहिले मोरिससमा चाहिँ हल्ला केही पनि छैन है, त्यस्तो मोरिसस बन्द हुने यस्तो हुने होइन। सो अस्ति पनि मलाई एक दुईजनाले भन्दै थियो मोरिसस बन्द छ अरे अहिले हो भने, मोरिसस बन्द चाहिँ छैन होइन। सो तपाईँहरूले अब हुन्छ नि, अब भनेको त्यो जस्तो मेन पावरले भन्छ नि अब यति लगानी उति लगानी भनेर, अब हुनसक्छ अब त्यो लगानीमा नमिलेर पनि होला सायद होइन। मेन पावरले त अब जे पनि भनिहाल्छ नि बन्द उन्द। अस्ति हामी आउने बेलामा पनि बन्द अरे, त्यति बेला चाहिँ अलिअलि कति 15-20 दिन कति महिना चाहिँ, झन् 15-20 दिन न एक महिना चाहिँ बन्दै भयो अरे होइन। त्यो सो त्यति बेला चाहिँ के को कारणले बन्द भयो भन्नुहुन्छ भने नि, त्यति बेला चाहिँ हुन्छ नि इलेक्सन चल्दै थियो कि यहाँनिर सरकार चेन्ज हुँदै थियो नि त। अनि सो गाइस त्यही भएर चाहिँ बन्द भएको। अहिले चाहिँ त्यस्तो हल्ला छैन, बन्द छैन है गाइजहरू, मोरिसस बन्द भएको छैन है। सो तपाईँलाई मेन पावरले के भनेको छ कसो भनेको छ होइन, गएर मेन पावरले राम्रोसँग बुझ्नु होला है। यहाँ चाहिँ मोरिसस चाहिँ बन्द भएको छैन, खोइ नेपाली दाजुभाइहरू आउनेहरू आइरहेको छ होइन। सो जाने गइरहेको छ, काम गर्नु नयाँ आउने आइरहेको छ नि त। सो त्यही भएर बन्द चाहिँ भएको छैन है। यदि बन्द हुने भएछ भने यदि म तपाईँहरूलाई अवश्य भनिहाल्नेछु। अहिले चाहिँ त्यस्तो हालचाल चाहिँ केही पनि छैन। तपाईँहरूलाई मेन पावरले के भनेको छ, बन्द हुँदैछ भनेको होला सायद होइन। सो बन्द चाहिँ भएको छैन, के कारणले बन्द हुन्छ त? बन्द हुनुभन्दा हामी यहाँ हुने नेपालीले त थाहा भइहाल्छ नि गाइजहरू होइन। सो एउटा सानो कुरो के भयो भने यहाँ हामीलाई थाहा भइहाल्छ कि जस्तै हाम्रो यहाँनिर हुने बाहिरबाट कामदार गर्न आउने मान्छेहरू जति पनि हुन्छ नि वर्करमा आउने, सो नेपालीहरू नेपालबाट आउने भयो, इन्डियाबाट आउने भयो, बङ्गलादेशबाट आउने भयो, त्यस्तो केही हलचल मचिने बित्तिकै यहाँ हामीलाई थाहा भइहाल्छ क्या, त्यस्तो हुन्छ क्या। सो बन्द चाहिँ भएको छैन है गाइजहरू है, अहिले चाहिँ बन्द भएको छैन। अनि सो म यदि मोरिसस कोही आउँदै हुनुहुन्छ भने होइन भन्नु होला कमेन्ट सेक्सनमा है, राम्रोसँग बुझेर आउनु होला, धेरै लगानी नतिर्नु होला गाइजहरू। यहाँनिर धेरै लगानी तिर्यो भने फाइदा छैन है। म पनि अब हामी पनि हुनु त अब 3 लाखभन्दा माथि नै तिरिरहेको, 3.5 लाख तिरिरहेका मान्छे हामी पनि होइन। सो अब के चाहिँ गर्नु, मेन पावरले लगानी त धेरै त लिइहाल्छ भन्नुहुन्छ होला फेरि होइन। सो लगानी त जसले पनि लिन्छ गाइजहरू, तर के चाहिँ गर्नु, अब विदेश जानु मन छ भने जा, जानु मन छ नजा भनिदिन्छ होइन। सो जुनै देश लानु लगानी चाहिँ लाग्छ। म चाहिँ अब तपाईँ त्यही ठिक छ, अब 3.5 लाख 3 लाखमा आउँछु नि त भन्नुहुन्छ भने आउनुहोस् होइन, कामसाम गर्नुहोस्, के चाहिँ भन्नु अब होइन। सो तपाईँलाई ऋण सिन तिर्न लागिहाल्छ झन् अब ब्याजतिर 9-10 महिना लाग्छ गाइजहरू, त्यही हो है। 3 लाख 3.5 लाख तिरेर आउनु भएको छ भने त्यही भन्छु तपाईँहरूलाई चाहिँ म है। ल अहिले चाहिँ भनेको यस्तो बबाल घाम पनि लागिरहेको छ यहाँनिर अहिले होइन। सो सनसेट पनि भइरहेछ। अनि सो हाम्रो लोकेसन चाहिँ धेरै राम्रो सोध्दै हुनुहुन्छ टिकटकतिर गाइजहरू। यो चाहिँ भनेको क्रिउपिप हो होइन, क्रिउपिप मेट्रो स्टेसन पनि त्यहीँ छ होइन, बस स्ट्यान्ड पनि त्यहीँ हो, सबै थोक क्या त्यहाँनिर चाहिँ गाइजहरू। ल हेर्नु त